अवैध मोबाइलमा रोक लगाउने प्रणाली लागू गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। मुलुकभित्रै मोबाइल उत्पादन गरे कर छुट दिने घोषणा। ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आग्रह। मंसिर 17 गतेदेखि आफू बसेको ठाउँबाट फोटोसहितको मतदाता नामावली दर्ता गर्न सकिने। निर्वाचनमा उम्मेदवारी घोषणा गर्दा सम्पत्ति विवरण अनिवार्य बुझाउनु पर्ने व्यवस्था। र आजबाट त्रिभुवन विमानस्थलमा सटल बस सेवा सञ्चालन। विमानस्थलबाट चढ्ने ट्याक्सी हवाई भाडा भन्दा महँगो भएको गुनासो आएपछि सञ्चालनमा ल्याएको मन्त्री आलेको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज सेजनको 25औं वार्षिक उत्सवमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले देश तथा विदेशका लगानीकर्ताहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको हो। उहाँले नेपालमा लगानी गर्नेहरूको सम्पत्ति र लगानीको सुरक्षाको ग्यारेन्टी सरकारले दिने बताउनुभयो। प्रधानमन्त्री देउवाले अर्थतन्त्रको गुणात्मक वृद्धि गर्न सरकार एक्लैले काम गर्न नसक्ने भन्दै निजी क्षेत्र र सरोकारवाला निकायहरू मिलेर काम गर्नुपर्ने पनि बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रको गुणात्मक वृद्धिमा विदेशी विकास साझेदारको पनि त्यत्तिकै आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले आर्थिक पुनरुत्थानलाई तीव्रताका साथ अघि बढाउन, मुलुकमा लगानीको वातावरण अझै सहज बनाउन र व्यवसायको लागत घटाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
अर्थतन्त्रमा कोभिड-19 को निकै गहिरो प्रभाव परेको छ। विगत 2 वर्षमा मुलुकको अर्थतन्त्र निकै अप्ठ्यारो परिस्थितिमा को सामना गर्नुपर्यो। आर्थिक वृद्धि दर पनि न्यून भयो। यो सब कोभिडकै कारणले हो भन्ने कुरा स्पष्ट भइसकेको छ। तर आउने दिनहरू सधैँ यस्तै अप्ठ्यारो हुँदैनन् होला। कोभिड-19 को महामारी सकिए नसकिए पनि हामी सामान्य अवस्थातिर आउँदैछौँ। अब आर्थिक पुनरुत्थानलाई तीव्रताका साथ अघि बढाउन सरकार प्रतिबद्ध छ। मुलुकमा लगानीको वातावरण अझै सहज बनाउन, व्यवसायको लागत घटाउन सरकार कुनै असर बाँकी राखिँदैन।
प्रधानमन्त्री देउवाले छोटो समयमा मुलुकको मुहार फेर्ने गरी विकास गर्न सरकार अनावश्यक नियन्त्रणको पक्षमा नरहेको पनि प्रश्न पार्नुभयो। उहाँले सरकार अर्थतन्त्रलाई सुधार्न आवश्यक नियमन र सहजीकरणको पक्षमा रहेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले अवैध मोबाइलमा रोक लगाउन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू हुने बताउनु भएको छ। नेपाल मोबाइल वितरक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनको बुधबार उद्घाटन गर्दै अर्थमन्त्री शर्माले विभिन्न देशबाट अवैध रूपमा आयात हुने मोबाइल फोनलाई रोक्न सरकारले तत्काल MDMS प्रणाली लागू गर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले MDMS प्रणाली लागू भएपछि विभिन्न देशबाट अवैध रूपमा नेपालमा आयात मोबाइल फोन बन्द हुने बताउनुभयो। उहाँले अवैध रूपमा हुने पैठारी रोक्नुपर्ने दायित्व सरकारको भएको भन्दै सरकार आफ्नो दायित्वबाट पछि नहट्ने पनि बताउनुभयो।
MDMS जो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भन्ने छ, त्यो कुरा मैले हिजो नै उहाँले दिएको पत्रमा तत्काल यसलाई लागू गर्नु भनेर मैले निर्देशन गरिसकेँ है। त्यसमा कुनै अब यहाँ अघि भर्खरै स्वागत भाषण गरेर भन्नुभयो को गएर मन्त्रीलाई कसैले भनेर हुँदैन, राम्रो कुरा कसैले नभने पनि हुन्छ, नराम्रो कुरा कसैले भनेर पनि हुँदैन जनार्दन शर्मालाई भन्ने कुरा तपाईँ राम्रोसँग बुझ्नु होला है। कोही गएर मलाई रोक्ने प्रयत्न गरेको पनि छैन, गर्न पनि सक्दैन, त्यो रोक्ने मान्छे मेरो नजिक आउन पनि सक्दैन गलत कामको लागि। यति कुरा चाहिँ तपाईँहरूले विश्वास गरिदिनु भयो हुन्छ।
मैले भने यो तत्कालै लागू हुन्छ भनेको छु, यो लागू हुन्छ। मैले यहीँ घोषणा गरेँ, लागू हुन्छ।
अर्थमन्त्री शर्माले आफू अर्थमन्त्रीको रूपमा मन्त्रालयमा आएसँगै अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन जोड दिएको समेत बताउनुभयो। उत्पादनमुखी अर्थतन्त्रले मात्रै राष्ट्र सबल बन्न सक्ने भन्दै उहाँले अब मोबाइल पनि नेपालमा नै उत्पादन गर्न व्यवसायीलाई आग्रह गर्नुभयो। अर्थमन्त्री शर्माले नेपालमा मोबाइल फोन उत्पादन गर्न राज्यले कर छुटदेखि अन्य धेरै सुविधा दिन तयार रहेको समेत बताउनुभयो।
त मैले अर्थमन्त्री भएपछि मैले आफैले गर्न सक्ने कुरा त केही पनि होइन। त्यही देशको अर्थतन्त्र हो, उही ऋणको भारी, उही गरिबीको अवस्था, उही बजेट खर्च नहुने संयन्त्र, उही राज्यका सोचहरू उस्तै छन्। त्यसलाई सुधार गर्न प्रयत्न गर्ने हो। मैले उत्पादनमुखी अर्थतन्त्रतिर लागौँ है, त्यता विकास गरौँ भनेर भनेको छु। उत्पादनमुखी अर्थतन्त्रको एउटा टुल्सको रूपमा मोबाइल पनि हो। यसको प्रयोग गर्दा त्यसले त्यसमा मद्दत पुर्याउँछ, हामीलाई समयको बचतसहित हामीलाई यसले मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। र नेपालमै पनि मैले अघि भने स्यामसुङ हो कि स्यामसुङ हो, स्यामसुङ मोबाइलमा चलाउँदै हुनुहुन्थ्यो। मैले भने यसको म्यानुफ्याक्चर यहाँ गर्नु पर्यो, त्यसलाई पनि ल्याउनुहोस् न, त्यहाँ के कर छुट चाहियो गरौँ न भने मैले अघि त्यहाँ है सम्भव छ यो कुरा भन्दा मैले केही युवाहरूले अहिले एउटा नेपाली मोबाइल यहीँ म्यानुफ्याक्चर गर्न लागिरहेका छन्। मैले उहाँहरूलाई भने तपाईँहरू गर्नुहोस्, के सहयोग चाहिन्छ, के छुट चाहिन्छ दिन सरकार तयार छ भनेर मैले भनेको छु।
अर्थमन्त्री शर्माले मोबाइलमा फोनको लागि मात्र नभएर विभिन्न सुविधा रहेको भन्दै त्यसलाई चलाउनको लागि क्षमता वृद्धि गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले मोबाइल फोन विलासिताको वस्तु भए पनि सरकारले कडाई नगर्ने भन्दै व्यवसायीहरूलाई ढुक्क हुन आग्रह गर्नुभयो। कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले मोबाइल फोन विलासिता नभएको बताउँदै यसमा लगानी गर्न बैंकिङ क्षेत्र तयार रहेको बताउनुभयो। उहाँले व्यवसाय क्षेत्र मुलुकको अर्थतन्त्रको मेरुदण्ड भएकाले बैंक तथा वित्तीय क्षेत्रसँग सँगै सहकार्य र लगानी गर्न तयार रहेको बताउनुभयो।
फर्मलाइजेसन जुन गरिराख्नु भएको छ यहाँलाई, यो धेरै राम्रो कुरा हो। हामी पनि यहाँहरूसँगै अघि बढ्न चाहन्छौँ। काठमाडौँमा मात्रै होइन, हामी सातैवटा प्रान्तमा छौँ। हामी जहाँ जहाँ छौँ, जहाँ छैनौँ त्यहाँ पनि गएर यहाँहरूसँग कसरी हुन्छ बहस गरिकन, विश्लेषण गरिकन चाहिँ यहाँहरूको बिजनेस जहाँ छ त्यहाँभन्दा धेरै ठुलो गरौँ। किनभने बिजनेसलाई ठुलो गर्नु जति राम्रो सोच भए पनि, जति मेहनत भए पनि पुँजी चाहिन्छ र त्यो पुँजी यहाँहरूको हातमा राख्नलाई चाहिँ नाबिल ब्याङ्क तयार छ, वित्तीय संस्थाहरू, वित्तीय क्षेत्र तयार छ अब चाहिँ। तर नेपालको अर्थतन्त्रको ढाड भनेको यहाँहरू हो, ढाड भनेको यहाँहरू हो। You are the backbone of Nepal's economy. Nabil Bank recognizes that, Nabil Bank salutes that, and Nabil Bank wants to move ahead with you on that. त्यही भएर आउनुहोस्, हामी सँगसँगै अगाडि बढौँ।
सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। नाडा अटोमोबाइल्स एशोसिएसन अफ नेपालका उपाध्यक्ष करण चौधरीले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। चौधरीले बुधबार काठमाडौँमा पत्रकारहरूको उपस्थितिमा नाडाको अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्दै आफ्नो प्यानल समेत सार्वजनिक गर्नुभएको छ। उहाँको आफ्नो प्यानलमा अनुप कुमार बराल, सुरेन्द्र कुमार उप्रेती, सुरेश विक्रम सिंघानिया, राजन बाबु श्रेष्ठ, अभिक ज्योति, मिलन बाबु मल्ल, नीलम मणि पाठक, राम पङ्कज अग्रवाल, वर्ण नेउपाने, सुनिल रिजाल, वरदान बस्नेत, निशान ढकाल, प्रकाश कपुर, देवराज भण्डारी, गोपाल भट्टराई र गङ्गाराज भट्टराईको नाम सार्वजनिक गर्नुभएको छ। उम्मेदवारी घोषणा गर्दै चौधरीले प्यानलमा अटो क्षेत्र प्रतिनिधित्व गर्ने 4 पाङ्ग्रे, 2 पाङ्ग्रे, battery, lubricant, tyre, spare parts, heavy equipment लगायत सबै क्षेत्रलाई समेटिएको बताउनुभयो। यस्तै उहाँले नाडा सातवटै प्रदेशमा विस्तार भइसकेको अवस्थामा सबै प्रदेश संरचनालाई अझै व्यवस्थित र बलियो बनाई नाडालाई संस्थागत रूपमा दरिलो रूपमा अगाडि बढाउने उद्देश्यका साथ उम्मेदवारी दिएको पनि बताउनुभयो।
नाडा एउटा यस्तो संस्था हो जो अटोमोबाइलको हित, अटोमोबाइल इन्डस्ट्री भन्नाले जे पनि चिज त्यसमा समेटिन्छ, two wheeler, four wheeler, commercial, heavy, battery, tyre, tube, parts, जे अटोमोबाइलको सम्बन्धित यहाँले सोच्नुहुन्छ त्यो सबै समेटिएको एउटा संस्था हो जसले उनीहरूको हितको लागि क्वेसन उठाउने गरेका छ, उनीहरूको हितको लागि रिप्रेजेन्टेसन गर्ने गरेका छ र उनीहरूको हितलाई लिएर आज सरकार, प्रशासन, निजी संस्था जसमा पनि रिप्रेजेन्टेसन गर्ने एउटा जमर्को कस्या संस्था हो। म गर्वका साथ एउटा के भन्न चाहन्छु भने म नाडामा भएको त मेरो अब हुनेवाला तेस्रो कार्यकाल हुन्छ, तर दुई कार्यकालमा चाहिँ मैले मुटुमाथि हात राखेर एउटा चिज चाहिँ के भन्न सक्छु भने मैले अटोमोबाइलको हित विपरीत, मेरो कम्पनीलाई फाइदा होस् नहोस्, अटोमोबाइलको हित विपरीत एउटा पनि कदम चाल्या छु भने म अध्यक्षको पदको प्रत्याशी पनि हुनुहुन्न। किनभने आज अध्यक्ष भनेको एउटा यस्तो पद हो जहाँ सक्षम व्यक्ति अगाडि आउनुपर्छ, गर्न सक्छु भन्ने व्यक्ति अगाडि आउनुपर्छ र यो चिज कसरी यसलाई कुन उचाइमा लिएर जाने भन्ने सोचको व्यक्ति अगाडि आउनुपर्छ। मेरो विश्वास त्यो हो।
चौधरी सिजी होल्डिङ्स तथा सिजी मोटोकर्पका कार्यकारी निर्देशक हुनुहुन्छ। सरकारले कोभिड–19 को ओमिक्रोन भेरिएन्टको जोखिमलाई मध्यनजर राख्दै अत्यावश्यक काम बाहेक विदेश भ्रमणमा नजान आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै ओमिक्रोन भेरिएन्टको संक्रमणलाई दृष्टिगत गर्दै अत्यावश्यक काम बाहेक विदेश भ्रमणमा नजान र सावधानी अपनाउन अनुरोध गरेको हो। मन्त्रालयले हालसम्म ओमिक्रोन भेरिएन्ट नेपालमा फेला परि नसकेको पनि उल्लेख गर्दै यो भेरिएन्ट भित्रिन नदिनका लागि आवश्यक निगरानी तथा परीक्षणको दायरालाई फराकिलो पारिएको समेत जनाएको छ। दक्षिण अफ्रिकामा नोभेम्बर 24मा नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको थियो। उच्च संक्रामक मानिएको कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिका, युरोप, अमेरिका, जापान लगायतका मुलुकमा फेला परिसकेको छ। निर्वाचन आयोगले मंसिर 17 गतेदेखि आफू बसेको ठाउँबाट नै फोटोसहितको मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गर्ने भएको छ। बुधबार काठमाडौँमा निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको निर्वाचनसँग सम्बन्धित समसामयिक विषयहरूमा गरिएको अन्तर्क्रियामा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताउनु भएको हो। उहाँले अब 77वटा जिल्ला निर्वाचन कार्यालय, 77वटा जिल्ला प्रशासन कार्यालय र सबै इलाका प्रशासन कार्यालयबाट जुनसुकै समयमा पनि मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताउनुभयो। प्रमुख आयुक्त थपलियाले आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न आयोगको तयारी भइरहेको पनि बताउनुभयो। उहाँले उपनिर्वाचनका लागि अहिले 22 स्थान रिक्त रहेको र सरकारले मिति तोके उपनिर्वाचन गराउन आयोग तयार रहेको बताउनुभयो। त्यस्तै आउँदो जेठको 5 गते स्थानीय तहका सबै पदाधिकारीहरूको पद रिक्त हुने भएकोले आयोगले त्यो अगावै स्थानीय तहको निर्वाचन गराउन आवश्यक तयारी प्रारम्भ समेत गरेको छ।
निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न तयारी गरिराखेको छ। यो यहाँहरूलाई क्लियरै भएको छ। कुनै पनि बेला उपनिर्वाचनको घोषणा भयो भने त्यो गर्ने तयारीका साथ बसेको छ। उपनिर्वाचन अहिले 22 स्थान रिक्त छन् र ती रिक्त स्थानमा यदि निर्वाचनको घोषणा हुन्छ भने आयोग तयार छ आयोगको तर्फबाट। दोस्रो कुरा, आउँदो जेठको 5 गते स्थानीय तहका सबै पदाधिकारीहरूको पद रिक्त हुन्छ। 6 गतेदेखि रिक्तता आउने भएको हुनाले त्यो अगावै, मैले त्योभन्दा धेरै व्याख्या गर्दिनँ, त्यो अगावै स्थानीय तहको निर्वाचन गर्नुपर्दछ, हुनुपर्दछ भनेर आवश्यक तयारी आयोगले प्रारम्भ गरेको छ।
प्रमुख आयुक्त थपलियाले अब उम्मेदवारी घोषणा गर्दा सम्पत्ति विवरण लिने कानुन पनि आयोगले बनाएको बताउनुभयो। उहाँले निर्वाचनको बेलामा खाता हरेक 7-7 दिनमा आम्दानी खर्च सार्वजनिक गर्नुपर्ने नियम बनाएको र त्यसका लागि अब आयोगले यी कुराहरू हेर्नका लागि स्थानीय तहको निर्वाचन हुँदा 753 स्थानमा, प्रदेशको निर्वाचन हुँदा 330 स्थानमा, प्रतिनिधि सभाको निर्वाचन हुँदा 165 स्थानमा अनुगमन समितिको व्यवस्था गरिने पनि जानकारी दिनुभयो। प्रमुख आयुक्त थपलियाले राष्ट्रिय सभाको निर्वाचनमा सम्पत्ति भने विवरण लगायतका कुराहरू स्वयं आयोगले नै हेर्ने बताउनुभयो।
अब यी सबै कुराहरू हेर्नको निम्ति प्रत्येक निर्वाचन अधिकृतको कार्यालयमा भनिसकेपछि स्थानीय तहको निर्वाचन हुँदा 753 ठाउँमा चाहिँ अनुगमन गर्ने समिति पनि हुन्छ, पहिले थिएन। अब प्रदेशको निर्वाचन हुँदा 330 ठाउँमा, अब प्रतिनिधि सभाको निर्वाचन हुँदा 165 ठाउँमा, राष्ट्रिय सभाको निर्वाचन चाहिँ हामी आफैले धान्न सक्छौँ भने हामी आफैले, किनभने अब त्यति धेरै जटिल हुँदैन भन्ने विषय भएको हुनाले हामीले गर्छौँ।
यस्तै प्रमुख आयुक्त थपलियाले आयोगले राजनीतिक दलको स्वमूल्याङ्कन प्रणाली बनाएको र यसभित्र 5वटा अनुगमनका क्षेत्र तोकेको बताउँदै यसका लागि 75वटा सूचकहरू बनाइएको समेत बताउनुभयो। उहाँले कुन राजनीतिक दलले कानुन, नीति, नियम मान्छ भनेर 100 अङ्कमा मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार सार्वजनिक गर्ने बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालय अनुगमनको काम सुरु गर्नुभएको छ। मन्त्री पौडेलले बुधबार काठमाडौँको जमल स्थित दरबार हाई स्कुलको अनुगमन गर्नुभएको हो। अनुगमनको क्रममा उहाँले कक्षा कोठामा भइरहेको शिक्षण सिकाइका बारेमा शिक्षक र विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। मन्त्री पौडेलले सार्वजनिक शिक्षाको सुधारका लागि आफूले ती विद्यालयहरूको अनुगमनको काम सुरु गरेको पनि जानकारी दिनुभयो। उहाँले सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि शिक्षक, विद्यार्थी र अभिभावक बीचको बलियो सहकार्यका लागि पनि विशेष ध्यान दिएको बताउनुभयो। मन्त्री पौडेलले सार्वजनिक शिक्षा सुधारका लागि शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन कडा मेहनत गर्न पनि शिक्षकहरूलाई आग्रह गर्नुभयो।
मूलत सार्वजनिक शिक्षालाई अलि तीव्र गतिमा सुधार गर्ने, शिक्षण सिकाइ र शिक्षण र सिकाइसित सम्बन्धित कुराहरूलाई आवश्यकता अनुसार परिमार्जन गरेर अगाडि बढ्ने गरी हामी अगाडि बढेका छौँ र हामीले शिक्षण प्रक्रियासित सम्बन्धित कतिपय कमी कमजोरीलाई सच्याएर हेर्दै पनि त्यसको तुरुन्त अनुगमन गर्दै शिक्षण सिकाइसित सम्बन्धित प्रविधिहरू छ कि छैन, सिकाइको प्रक्रिया के छ, त्यहाँको प्रशासन खास गरी विद्यालय प्रधानाध्यापकले जसरी म्यानेजमेन्ट गरेर स्कुलको नेतृत्व गर्नुपर्ने हो त्यसमा पुगेको छ कि छैन, विद्यार्थीहरू खुसी छन् कि छैनन्, विद्यार्थीहरूको रिजल्ट कस्तो छ, त्यसको साथसाथै अभिभावकहरू विद्यार्थी र शिक्षकको बिचको चाहिँ तादात्म्यता मिलेको छ कि छैन, यस प्रकृतिका कुराहरूलाई अलिक गम्भीरतापूर्वक हामीले ध्यान दिएका छौँ।
त्यस अवसरमा संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवराज अधिकारीले शिक्षक दरबन्दी कम भएको जानकारी गराउँदै त्यसको व्यवस्था मिलाउन मन्त्री पौडेलको ध्यान आकर्षण गराउनु भएको थियो। मन्त्री पौडेलले पनि सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। लगातार 3 कारोबारको दिन राताम्य भएको सेयर बजारमा साताको चौथो दिन भने हरियाली छाएको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.28 अङ्कले बढेर 2633.65 अङ्कमा पुगेको हो। नेप्से परिसूचक साताको पहिलो दिनदेखि नै लगातार घटेको थियो। आइतबार एकै दिन 80 अङ्कमाथि घटेको बजारमा साताको तेस्रो दिनसम्म आइपुग्दा नेप्से 100 अङ्कभन्दा धेरैले घटेको थियो। तर आज सो क्रममा भने ब्रेक लागेको छ। नेप्से परिसूचकमा हरियाली छाए पनि कारोबार रकम र सेयर सङ्ख्यामा भने सुस्ताउँदै गएको छ। बुधबार भने कारोबार रकम 3 अर्ब रुपैयाँ पनि हुन सकेन। दिनभर कुल 223 कम्पनीको जम्मा 53,10,000 किता सेयर 2 अर्ब 74 करोड रुपैयाँमा मात्रै किनबेच भएको छ। बढेको बजारमा होटल र पर्यटन, निर्जीवन बिमा, जीवन बिमा र लघुवित्त समूहको परिसूचक भने घटेको छ। बाँकी सबै समूहको परिसूचकमा सामान्य अङ्कको हरियाली देखिएको छ। न्यादी हाइड्रो पावरको सेयर मूल्यमा आज पनि सकारात्मक सर्किट ब्रेकर लागेको छ। यस्तै सामलिङ पावर र कर्पोरेट डेभलपमेन्ट बैङ्कको सेयर मूल्यमा पनि सर्किट ब्रेकर लागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल स्टेसनमा सटल बस सेवा सञ्चालनमा ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 3वटा माइक्रो बसलाई सटल बसका रूपमा सञ्चालनमा ल्याएको हो। बुधबार सो सटल बसको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गर्नुभयो। कार्यक्रममा मन्त्री आलेले यात्रुलाई मिटरमा मात्रै लैजाने व्यवस्था गरी ट्याक्सीको ठगी नियन्त्रण गर्न आफूले बारम्बार विमानस्थल प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। उहाँले पटक पटक आफैले निर्देशन दिँदा समेत यात्रु लुट्ने क्रम जारी नै रहेपछि सटल बसको व्यवस्था गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले विमानस्थलबाट चढ्ने ट्याक्सी हवाई भाडा भन्दा पनि महँगो भएको गुनासो यात्रुहरूबाट आएको पनि बताउनुभयो। यस्तै उहाँले बस सेवा छोटो समयको लागि नभई दीर्घकालीन रूपमा नै सञ्चालन गरिने पनि प्रतिबद्धता जनाउनुभयो।
मिटरमा जाने गर्नुहोस् भनेर मैले उहाँहरूलाई भने, तर क्यान्टिनको चाहिँ नि 15% जति मूल्य घटेको पाइयो, तर ट्याक्सीमा त्यो सुधार मैले पाएन। त्यो सुधार नभएपछि मैले उहाँहरूलाई बोलाएर ल तुरुन्त तपाईँहरू चाहिँ एउटा सटल भ्यानको व्यवस्था गर्नुहोस् भनेर मैले उहाँहरूलाई निर्देशन दिएँ। त्यही बमोजिम हामीले गृह कार्य गऱ्यौँ। कम्तीमा यो टेम्पोरेरी किसिमले होइन, पर्मानेन्ट किसिमले यसलाई चाहिँ दिगो व्यवस्थापन गर्नुहोस् भनेर मैले यो बनाउनु पनि लगाएँ र कम्तीमा चाहिँ यात्रुहरू त्यहाँबाट लगेज लिएर यहाँ आएर विश्राम गर्नुहुन्छ, यहाँबाट भ्यान आउँछ, भ्यानमा बसेर उहाँहरू चाहिँ गोल्डन गेटसम्म जानुहुन्छ। अब सपोज कुनै एउटा यात्रुले यहाँबाट थानकोट जानु पऱ्यो भने कति हजार तिर्नु पऱ्यो भने त्यो पब्लिकको गुनासो पनि के छ भन्दा प्लेनभन्दा महँगो ट्याक्सी भयो भन्ने खालको गुनासो आएको हुनाले पब्लिकको ध्यानलाई मध्यनजर गरेर नै हामीले यो व्यवस्थाको शुभारम्भ गरेका छौँ।
पर्यटन मन्त्री आलेले वैदेशिक रोजगारीमा जाने यात्रुले ठगी वा अन्य कुनै समस्या परेमा विमानस्थलले व्यवस्था गरेको हटलाइनमा फोन गर्न यात्रुलाई आग्रह पनि गर्नुभयो। यस्तै मन्त्री आलेले बुधबारै वैदेशिक श्रम गन्तव्यमा जाने यात्रुका लागि अन्तर्राष्ट्रिय टर्मिनल भवनमा विश्राम घरको पनि उद्घाटन गर्नुभएको छ। विश्राम घरको उद्घाटन गर्दै मन्त्री आलेले गाउँदेखि रोजगार कम्पनीसम्म ठगीमा पर्ने नेपाली श्रमिक तथा कामदारलाई विमानस्थलमा राहत स्वरूप विश्राम घर सञ्चालनमा ल्याइएको बताउनुभयो।
विभिन्न ठाउँमा ठगिँदै जाने क्रम जारी नै छ। तपाईँ श्रमिकको रगत पसिनाले राज्यले रेमिटेन्स प्राप्त गर्छ। तपाईँ 40-50 डिग्रीमा तपाईँ काम गरेर आउनुहुन्छ, राज्यले रेमिटेन्स पाउँछ, तर सेवा सुविधा मैले केही पनि देखेन। त्यो हुनाले मैले कम्तीमा चाहिँ वैदेशिक स्वरोजगारमा जाने भाइ बहिनीहरूको लागि छुट्टै विश्राम घर बनाउनुहोस् भनेर मैले डिजी साहबलाई भनेको थिएँ, मैले जीएम साहबलाई भनेको थिएँ। उहाँहरूले अरात्र खटेर अहिले 30 जनाको जुन व्यवस्थापन गर्नुभएको छ, अहिले कम्तीमा यो 30 जनाको लागि भए पनि एउटा सुरुवात भएको छ।
आजबाट विमानस्थलमा आन्तरिक हवाई यात्रा गर्ने यात्रुले हरेक दिन बिहान 6 बजेदेखि राति करिब 11 बजेसम्म सटल बसमा सित्तैमा यात्रा गर्न पाउनेछन्। सटल बसले आन्तरिक टर्मिनलदेखि रिङ रोडसम्म जोडिएको विमानस्थलको गोल्डन गेटसम्म यात्रुलाई सेवा दिनेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पर्वतारोहीको कल्याण कोषमा सरकारले 10% रकम छुट्याउने घोषणा गर्नुभएको छ। बुधबार कोभिड-19बाट प्रभावितहरूको सहयोगका लागि आयोजित कार्यक्रममा मन्त्री आलेले पर्वतारोहीको कल्याण कोषमा सरकारले 10% रकम छुट्याउने घोषणा गर्नुभएको हो। उहाँले पर्वतारोहीहरूकै कारण देश चिनिएको बताउँदै यसअघिका मन्त्रीहरूले पर्वतारोहीहरूको कल्याण कोषमा उक्त रकम नछुट्याउनु मन्त्रीहरूको दोष भएको बताउनुभयो। उहाँले कोरोना भाइरसका कारण नेपाली पर्यटन क्षेत्रलाई ठूलो असर परेको भन्दै यसबाट मुक्ति पाउन अझै केही समय लाग्ने पनि बताउनुभयो।
अघि यहाँ वेलफेयरका कुराहरू आएका छन्। अहिलेसम्म त्यो मन्त्रालयको तर्फबाट त्यो व्यवस्था हुन नगएकोमा त्यो विगतका मन्त्रीज्यूहरूको पक्कै पनि त्यसमा दोष हुन सक्छ। तपाईँहरूले गर्दाखेरि देश आज चिनिएको छ र तपाईँहरूको यो 10% रोयल्टीबाट 10% वेलफेयरलाई छुट्याउनको लागि किन राज्यले कन्जुसाइ गर्यो त? त्यसको लागि म एकदम गम्भीर छु। तपाईँहरू आउनुहोस्, छलफल गरौँ, मिल्न सक्ने कुरामा एक इन्ची बाँकी रहँदैन।
मन्त्री आलेले नेपाल एयरलाइन्सलाई विगतदेखि नै खाने भाँडो बनाएको भन्दै सरकारको ध्वजावाहक एयरलाइन्सभित्र रहेका फोहोर सफा गर्दा आफै हैरान बनेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन सुरु भएको छ। राप्रपा र राप्रपा संयुक्तको 2 वर्ष अघि एकता भएपछि बुधबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा एकता महाधिवेशन सुरु भएको हो। महाधिवेशनको उद्घाटन पार्टीका अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले संयुक्त रूपमा गर्नुभयो। उद्घाटन समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतले सहभागी जनाएका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष कमल थापाले महाधिवेशनबाट पार्टीलाई एकताबद्ध बनेर अघि बढ्ने बताउनुभयो। उहाँले पार्टीमा अब कुनै पनि बहानामा एकले अर्काप्रति नकारात्मक सोच राख्ने र विभाजनको रेखा कोर्ने काम कसैले पनि गर्न नहुने बताउनुभयो।
यो एकता महाधिवेशनबाट हामीले अब कहिल्यै पार्टी फुट्न नदिने, नफुटाउने संकल्प गरेर आएका छौँ भन्ने सन्देश हामीले दिनुपर्दछ। यो महाधिवेशनले पार्टीको वैचारिक कार्यदिशाको निर्धारण गर्नेछ। त्यसका निमित्त तपाईहरूको सर्वसम्मत प्रयासको निमित्त म आह्वान गर्दछु। यो महाधिवेशनले पार्टीको केन्द्रीय नेतृत्वको चयन गर्दछ। त्यो नेतृत्वको चयन पनि यथासम्भव सर्वसम्मतिको आधारमा तय गर्ने हामीले प्रयास गर्नु पर्दछ। कथम कदाचित सहमतिबाट हामीले नेतृत्व छनौट गर्न सकेनौँ भने पनि प्रजातान्त्रिक अभ्यास र विधिबाट नेतृत्व छानेर पार्टीलाई आगामी दिनमा एकताबद्ध ढङ्गबाट अघि बढाउने प्रतिज्ञा तपाई हामी सबैले गर्नु पर्दछ। कुनै पनि बहानामा हामीले नयाँ पुरानो अग्लो होचो वा अन्य कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन।
महाधिवेशन आगामी मंसिर 17 गतेसम्म हुनेछ भने महाधिवेशनबाट नयाँ नेतृत्व समेत छानिनेछ। नयाँ नेतृत्वका लागि अध्यक्षमा राजेन्द्र लिङ्गदेन र कमल थापाले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अवैध मोबाइलमा रोक लगाउने प्रणाली लागू गर्ने अर्थमन्त्रीको प्रतिबद्धता, मुलुकभित्रै मोबाइल उत्पादन गरे कर छुट दिने घोषणा, ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आग्रह। मंसिर 17 गतेदेखि आफू बसेको ठाउँबाट फोटोसहितको मतदाता नामावली दर्ता गर्न सकिने, निर्वाचनमा उम्मेदवारी घोषणा गर्दा सम्पत्ति विवरण अनिवार्य बुझाउनु पर्ने व्यवस्था। र आजबाट त्रिभुवन विमानस्थलमा सटल बस सेवा सञ्चालन। विमानस्थलबाट चढ्ने ट्याक्सी हवाई भाडा भन्दा महँगो भएको गुनासो आएपछि सञ्चालनमा ल्याएको मन्त्री आलेको भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।